पूर्णमा मेरो यहाँहरू सबैमा राधे राधे ओम भन्न चाहन्छु। तपाईहरुलाई यो धर्म दर्शन च्यानल मार्फत आज मैले एउटा छुट्टै प्रसंग लिएर आएको छु, जसमा जानकारी रहोस् भन्ने कारणले नै म आएको छु। र आज मैले कछुवा, हामीले घर बनाउँदा, घर निर्माण गर्दा अथवा घर बनाइसके पछाडि अफिसमा आफ्नो कार्यालयहरूमा कछुवाहरू राख्ने गरेका छौँ। अहिले धेरै चलन आएको छ। खासमा यो कछुवा कस्तो राख्ने, कसरी राख्ने, घरमा कछुवा राख्नाले के हुन्छ, आज सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष म केही प्रस्तुत गर्ने कोसिस गर्नेछु। सर्वप्रथम यहाँहरू समक्ष म वर्णन गर्न चाहन्छु कछुवा भनेको के हो, कहाँबाट यसको उत्पत्ति भयो र कछुवालाई किन घरमा राखिन्छ, राख्नाले के हुन्छ। सनातन वैदिक धर्ममा जम्मा विष्णुका 24 अवतारहरू रहेका छन् र 24 अवतार मध्येमा कूर्म अवतार, कच्छप अवतारलाई दोस्रो अवतारको रूपमा लिइन्छ। जब देवता र दानवहरू मिलेर समुद्र मन्थन प्रारम्भ भयो, भक्तजनहरू, त्यो प्रारम्भ भइसके पछाडि समुद्र मन्थन शुभारम्भ हुने बेलामा मन्दराचल पर्वतमा ल्याएर जब मथनीद्वारा जब मन्थन गर्न लाग्यो, त्यतिखेर त्यो समुद्रमा डुब्न लागेको थियो। त्यतिखेर भगवानले कच्छप अवतार धारण गर्नुभयो विष्णुले, र त्यो मन्दराचल पर्वतलाई थाम्नु भएको थियो आफ्नो पीठमा। र अहिले पनि हामीले घर बनाउँदा अनि हाम्रो घर बनाइसके पछाडि हाम्रो अफिसमा कछुवालाई किन राख्छौँ त भनेर भन्दा सकारात्मक ऊर्जा प्रदान गरिदिन्छ अनि घरका भारहरू, घरका कष्टहरू, दुःखहरूलाई पनि यसले थेक्छ, यसले पीठमा भगवानले धारण गर्नुहुन्छ भनेर कूर्म रूपी कछुवालाई हामीले घरमा राख्ने चलन छ। र अब अर्को कुरो, र नकारात्मक ऊर्जा सकारात्मक ऊर्जा यसले प्रदान गरिदिन्छ। घरमा आर्थिक अवस्था कमजोर भइरहेको छ भने त्यो आर्थिक अवस्थाबाट, सङ्कटबाट पनि यसले छुटकारा दिन्छ। र अब कतापट्टि राख्ने त, त्यतातिर पनि गइहालौँ। घरको पूर्व या त उत्तर हो, पहिले त कछुवालाई राख्ने भनेको उत्तरपट्टि हो। यदि उत्तरपट्टि ठाउँ भएन भने पूर्व उत्तर ईशानको बीचमा नै कछुवालाई राख्नु राम्रो हुन्छ। या त पूजा कोठामा राख्नु, या त कार्यालयमा राख्नु, या त आफ्नो अफिसमा राख्नु, या त आफ्नो व्यापारमा राख्नु, सिटिङ रुममा राख्नु। पर्सनल जुन बेडरुम हुन्छ जहाँ पति पत्नी हजुरहरू सुत्नुहुन्छ त्यो कोठामा राख्नु हुँदैन कछुवालाई। कोही नसुत्ने ठाउँमा, पूजा कोठामा अथवा एक दुई दिन सुत्ने ठाउँमा हुन्छ, सधैँभरि सुत्ने स्थानमा कछुवालाई राख्न मिल्दैन। र अर्को कुरो, कछुवा राख्दाखेरि सबैभन्दा नबिर्सिने कुरो घरतिर फर्काएर राख्नुपर्छ। जस्तो उदाहरणको लागि म यहाँ तपाईँहरूलाई देखाउँछु। मसँग यो कछुवा छ, स्फटिकको हो। यो स्फटिकको कछुवा छ, अष्टधातुद्वारा निर्मित हो। यो कछुवा जस्तो मानिलियो मेरो घर पूर्व फर्केको छ भने पूर्वै फर्काउनु भएन, मैले यसलाई पश्चिम फर्काएर राखेँ। यस्तो गर्दाखेरि यसको सकारात्मक ऊर्जा बनिरहन्छ, सकारात्मक ऊर्जा बन्छ र यसले घरमा शान्ति प्रदान गरिदिन्छ, आनन्द दिन्छ। त्यसको लागि घरतिरै फर्काएर राख्यो भने धन समृद्धि बढिरहन्छ, आर्थिक अभाव त्यो घरमा कहिले पनि रहँदैन र यस्तो प्रकारले राख्नु पर्दछ। र अर्को पनि कुरो छ, कसरी राख्ने त भन्दा सिधै भुइँमा नि यत्तिकै कछुवा किनेर लिएर आउनुभयो र यत्तिकै राख्नुभन्दा पनि जस्तो प्लेटमा राख्नुभयो भने राम्रो हुन्छ। जस्तो प्लेट भयो, यो धातुकै हो यो प्लेट पनि। मैले किन भन्दा यसमा स्टिलको राख्दा पनि हुन्थ्यो, यसमा कलर पनि तपाईँको म्याच पनि गरेर राम्रो पनि देखियो र यसरी पनि राख्दा भयो। अब अझै यसलाई सुक्खा स्थानमा भन्दा पानी हालेर राख्नुभयो भने झन् राम्रो हुन्छ। सुक्खा स्थानमा भन्दा पनि पानीमा डुबाएर, जस्तो स्फटिकका हुन्छन्, तामाका हुन्छन्, पित्तलका हुन्छन्, त्यो पनि छ। म त्यो पनि बताउँछु। जस्तो तपाईँहरूले प्रत्येक दिन पानी यसलाई परिवर्तन गर्दा पनि हुन्छ, अथवा हप्तामा एक दिन परिवर्तन गर्दा पनि भयो। मैले यो पित्तल कै बटुको ल्याएर राखेको छु यो उसको लागि। यसरी पानी हामीले यसलाई यहाँनिर खनाएर अनि त्यस पछाडि यो चाहिँ सुक्खा चिजभन्दा यसरी पानी भरिएको चिजमा अब राखिदिनु भयो भने अति राम्रो हुन्छ। त्यो घरमा रोग जसलाई लागिरहन्छ, कष्ट परिरहेको छ, सानोतिनो बिरामीहरू भइरहन्छ, नचाहेका कुराहरू हुन्छन् भने पनि यसरी पानीमा भिजाएर राखिदिनु भयो भने यसले घरको वास्तुलाई अत्यन्त राम्रो गर्छ। अर्को पनि कुरो बताउँछु तपाईँहरूलाई, तपाईँहरूको हाम्रो घरको वास्तु मिलिरहेको छैन, जस्तो भान्साघर, पाकघर जहाँ बनाउनु पर्ने थियो त्यहाँ बनाउन भ्याइएन, पाइएन ठाउँले गर्दा, टोयलेट बाथरुमहरूको स्थान मिलिरहेको छैन, सिँढीहरूको स्थान मिलिरहेको छैन भने पनि घरमा यो कछुवालाई राख्नुभयो भने, अष्टधातुले बनेको राम्रो कछुवा राख्नुभयो भने पनि घरमा राम्रो प्रभाव पर्नेछ, सकारात्मक ऊर्जाहरू प्रदान गर्नेछ। कछुवाले सारा विघ्न बाधाहरूलाई पनि दूर गर्नेछ।
र अब अर्को कुरो तपाईहरुलाई म के ग्रहण गर्न चाहन्छु भने कछुवाहरू धेरै हुन्छन्, तामाका हुन्छन्, पित्तलका हुन्छन्, क्रिस्टलका हुन्छन्, अष्टधातुद्वारा निर्मित हुन्छन्। अब कुन चाँदीको पनि हुन्छ, कुन को लागि कुन राख्ने त्यो पनि प्रसङ्ग तपाईहरु समक्ष म प्रस्तुत गर्दैछु। कस्तो प्रयोजनको लागि कुन कछुवा राख्ने, जस्तो मानिलिउँ तपाईको घरमा सन्तानमा रुकावट भइरहेको छ, विवाह गर्नुभएको छ, विलम्बदेखि सन्तान भइरहेका छैनन्, यदि कुनै न कुनै त्यहाँ दोष कारण थियो भने त्यस्तो तपाईहरु इच्छा हुनुहुन्छ सन्तान प्राप्तिको लागि भने कछुवामाथि कछुवा साना बच्चाहरू भएको, जस्तो म अहिले तपाईहरुलाई फोटोमा पनि सकेसम्म देखिन कोसिस गर्नेछु। यो कछुवा भयो, यहाँ माथि साना साना बच्चाहरू भएको, त्यो बच्चाहरू भएको कछुवा राख्नुभयो भने तपाईहरुको घरमा सन्तानको प्राप्ति हुनेछ, सन्तानहरू सुयोग्य पनि हुन्छन्, सन्तानमा सुख शान्ति समृद्धि पनि बनिरहन्छ। त्यसको लागि कछुवामाथि कछुवा अलि साना, एउटै लेभलको होइन, अलि सानो सानो हुँदै गएका 3 स्टेपसम्मका कछुवाहरू राख्नुभयो भने घरमा सन्तानमा जुन रुकावट थियो भने त्यसबाट पनि तपाईलाई लाभ प्राप्त हुनेछ। बाट अब धन प्राप्ति पनि हुन्छ। तपाईको अवस्थामा अनेक तरिकाबाट रुकावटहरू भइरहेको छ भने घरमा कछुवा राख्दाखेरि स्फटिकले बनेको सेतो हुन्छ, स्फटिकद्वारा निर्मित कछुवा घरमा राखिदिनुहोस्। अथवा भनौँ सिसाको राख्दा पनि हुन्छ, यसैको स्थानमा ठुला ठुला पनि पाइन्छन् सिसाका। अनि त्यसपछि भएन भने क्रिस्टलको भए पनि तपाईहरुले त्यो कछुवालाई घरमा राख्नुभयो भने, अफिस कार्यालयमा राख्नुभयो भने आर्थिक अभाव कहिले पनि रहँदैन, धनको पनि वृद्धि भइरहन्छ। व्यापारलाई पनि तपाईको आर्थिक डुबिरहेको छ, कहीँ धेरै सम्पत्ति लागिरहेको छ, व्यापारमा घाटा भइरहेको छ, नोक्सानी मात्रै बेहोरिराख्नु परेको छ भने तपाईले त्यो आर्थिक अवस्थालाई सुन्दर बनाउनको लागि, राम्रो बनाउनको लागि मेटलको अथवा कुनै धातुहरूले बनेको चाहिँ कछुवा राख्नुभयो भने आर्थिक अवस्था राम्रो हुनेछ, व्यापार पनि बढेर जानेछ। केही तपाईको लगानीहरू कहीँ राखेको थियो, ऋणहरू उठिरहेको थिएन भने त्यो पनि तपाईले तुरुन्त उठ्नेछ। त्यसको लागि तपाईले यो कछुवा राख्नु राम्रो हुन्छ, मेटलको, धातुको। अब नयाँ व्यापार खोल्दै हुनुहुन्छ, के गर्ने, त्यो व्यापारमा कतै घाटा लाग्ने हो कि, तपाईलाई यसमा मनमा शङ्का लागिरहेको छ भने चाँदीको कछुवा बनाएर राख्नुहोस्। चाँदीको कछुवा बनाएर तपाईले शुद्ध पवित्र स्थानमा राखिदिनु भयो भने तपाईको व्यापारमा वृद्धि भएर जानेछ, रुकावटहरू हुँदैन, तपाईको व्यापारलाई पनि राम्ररी चलाउनु हुनेछ। त्यसको लागि चाँदीको कछुवा राख्नु राम्रो हुन्छ। अब विद्यामा पढाइमा असफलता छ, परीक्षामा असफलता प्राप्त गरिरहेका छन् विद्यार्थीहरूले भने त्यसको लागि भने तपाईहरूले घरमा यदि कछुवा राख्दाखेरि त्यस्तो अवस्थामा पित्तलको कछुवा राख्नु राम्रो हुन्छ। पित्तलको कछुवा राख्नुभयो भने विद्या बुद्धि ज्ञान बढेर जान्छ। साना साना सोचाइहरू रहेका छन् त्यो पनि सोचाइहरू हटेर जान्छ। आर्थिक अवस्थामा पनि वृद्धि हुन्छ, दिमागमा पनि ताजगी लिएर आउँछ, सोचाइ पनि बढ्दै बढ्दै जान्छ, सोचाइ कहिले पनि घट्दैन। परीक्षामा पनि सफलता प्राप्त हुन्छ, ज्ञान विद्या पनि बढेर जान्छ। यसको लागि तपाईले पित्तलको कछुवा राख्नु राम्रो हुन्छ। अब पति र पत्नीमा परिवारमा अलिकति धेरै रोग लागिरहेको छ, कष्टहरू आइरहेका छन्, विपत्तिहरू आइरहेका छन् भने माटोको कछुवा राख्नु धेरै राम्रो हुन्छ। माटोद्वारा पनि बनिएको हुन्छ, त्यो माटोको कछुवा राख्नुभयो भने पनि तपाईलाई धेरै राम्रो हुन्छ। रोग आदि व्याधिहरू पनि समाप्त भएर जान्छन्। घरमा तनाव छ, पति र पत्नीमा मनमुटाव भइरहन्छ, घरमा प्रेम रहेको छैन, हैन, सानोतिनो कारणले घर झगडा भइरहन्छ दम्पतिमा अथवा परिवारमा नि प्रेम सद्भाव छैन भने जोडी कछुवा राख्नुहोला। तर तपाईको घरमा झगडा छैन, प्रेम छ, सबै कुरा केही अभाव छैन, शान्ति आनन्दको लागि भनेको एउटै मात्रै कछुवा राख्नु पर्दछ। जोडी कछुवा चाहिँ कलह झगडा भएको ठाउँमा मात्रै राख्नु पर्दछ। जाने बेलामा म यही भन्न चाहन्छु, कछुवा राख्दाखेरि थोरै मूल्यमा होइन, मूल्यको कुरो त मैले नगर्नुपर्ने हो, तर तपाईहरुलाई यो पूजा आजा यस्ता कार्यक्रमहरूमा थोरै सस्तो क्वालिटीकोले गर्दा, सस्तोको कारणले गर्दा कतै त्यसले भरे हामीलाई उल्टा फल त दिइराख्ने त होइन। हामी कछुवा लिएर आउँछौँ, अहिले त 50-100 रुपियाँमा पनि ती कछुवाहरू निस्किन्छन् अनि कलर उडिहाल्छ, रङ परिवर्तन आइहाल्छ, त्यसले घरमा परिवर्तन ल्याउँछ, त्यसले घरमा त्यस्तै प्रकारको गराइदिन्छ। त्यसो भएको नराख्नुहोस्, राख्नै पर्दैन। यदि तपाईँलाई विश्वास छ कछुवामा, भगवान विष्णुको यो दोस्रो अवतार कच्छप अवतारको बारेमा तपाईलाई यदि विश्वास लाग्छ भने राम्रो लिएर आउनुहोस्, शान्ति रहनेछ। कछुवा जलमा पनि बस्ने जन्तु हो, थलमा पनि बस्छ, यस्तो छ। र कछुवाको धेरै लामो आयु हुन्छ, 300-400 वर्षको आयु पनि हुन्छ, दीर्घजीवी पनि बनाउँछ, स्वास्थ्यमा लाभ बनाउँछ, भूकम्प आदिहरूबाट वास्तुहरूका दोषहरूबाट पनि रक्षा गर्छ। त्यसको लागि पनि कछुवाको अत्यन्त धेरै ठुलो महिमा छ। राम्रो ल्याएर राख्नुहोस्, त्यसलाई राखिसके पछाडि तपाईलाई सकारात्मक ऊर्जाहरू प्रदान भइरहोस्। भन्दा अगाडि हाम्रो धर्म दर्शन च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। आगामी आउँदा यस्तै ज्ञान विज्ञानका कुराहरू लिएर आउनेछु। तपाईहरुलाई के सम्बन्धी आवश्यक छ त्यसको लागि पनि हामीलाई कमेन्ट गर्दै गर्नुहोला। यो प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार।